दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको एक्सनको किङ निखिल उप्रेतीको निर्माण तथा निर्देशनमा तयार भइरहेको चलचित्र आचार्यको चौथो सेडयूल को छायांकन हिजो काठमाडौँदेखि एक्सन किङ निखिल उप्रेतीले भारतका बलिउडका कलाकारहरूलाई लिएर चलचित्र आचार्यको चौथो चरणको छायांकन सुरु गरेको छ। यो सँगसँगै चलचित्र आचार्य यस्तो बनिरहेको छ कि नेपाली चलचित्र क्षेत्रलाई काया पलटै गर्ने देखिरहेको छ। एक्सन किङ निखिल उप्रेतीले चलचित्र आचार्यलाई धमाकेदार खतरनाक बनाउनको लागि कुनै पनि कसरत बाँकी नराखेको बुझिएको छ। आज म यही कुराकै बारेमा चर्चा परिचर्चा गर्न गइरहेको छु। भिडियोलाई पुर्याइदिनुहोला। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गरेको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली चलचित्र क्षेत्रको एक्सनको किङ निखिल उप्रेतीको निर्माण तथा निर्देशनमा तयार भइरहेको चलचित्र आचार्यको लामो समयदेखि नेपाली चलचित्र क्षेत्रमा एकदमै धेरै चर्चा भइरहेको छ। आचार्य फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि आचार्य फिल्मभित्र हामीले एक्सन किङ निखिल उप्रेतीलाई लामो समयको ग्यापपछि विश्वस्तरीय एक्सन अवतारमा देख्न पाउने भएका छौँ। एक्सन किङ निखिल उप्रेतीलाई अहिलेसम्म कहीँ नदेखेको एक्सन अवतारमा देख्न पाउने भएका छौँ। जस कारणले गर्दाखेरि यति बेला नेपाली चलचित्र क्षेत्रमा चलचित्र आचार्यको चारैतर्फ एकदमै धेरै चर्चा भइरहेको छ भने आचार्य चलचित्र हेर्नको लागि दर्शकहरू एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। र चलचित्र आचार्यको अहिलेसम्म आइपुग्दाखेरि तेस्रो चरणसम्मको छायांकन पुरा भइसकेको छ भने चौथो चरणको छायांकन हिजोबाट मात्र सुरु भएको छ। एक्सन किङ निखिल उप्रेतीले भारतको बलिउडबाट बलिउड कलाकारहरूलाई लिएर चलचित्र आचार्यको चौथो चरणको छायांकन हिजो काठमाडौँदेखि सुरु गरेका छन्। यो सँगसँगै अब चलचित्र आचार्यको चाँडै नै छायांकन पनि सक्ने क्रममा रहेको छ भने आचार्य फिल्मलाई धमाकेदार खतरनाक बनाउनको लागि एक्सन किङ निखिल उप्रेतीले कुनै पनि कसरत बाँकी नराखेको बुझिएको छ भने चलचित्र आचार्य यस्तो बनिरहेको छ कि नेपाली चलचित्र क्षेत्रलाई काया पलटै गर्ने देखिरहेको छ। चलचित्र आचार्य जुन डेटमा आउँछ नि त्यो डेटमा नेपाली चलचित्र क्षेत्रमा तहल्का मचाउने पक्का पक्की रहेको छ भने चलचित्र आचार्यले थुप्रै फिल्महरूको रेकर्डलाई ब्रेक गरेर आफ्नो नयाँ इतिहास लेख्ने पनि देखिरहेको छ। त्यसै पनि एक्सन किङ निखिल उप्रेतीको फ्यान फलो क्रेज एकदमै धेरै रहेको छ। जस कारणले गर्दाखेरि यति बेला दर्शकहरू चलचित्र आचार्य हेर्नको लागि एकदमै धेरै प्रतीक्षामा बसिरहनु भएको छ। र अब फेरि नेपाली चलचित्र क्षेत्रमा एक्सन किङ निखिल उप्रेतीले एकपछि अर्को धमाका गर्ने भएका छन्। एक्सन किङ निखिल उप्रेतीले चलचित्र आचार्यको छायांकन सकाएर उनको नयाँ चलचित्र पारसको छायांकन गर्ने भएका छन्। एक्सन किङ निखिल उप्रेतीले अब ब्याक टु ब्याक नेपाली चलचित्र क्षेत्रमा धमाका मचाउने पक्का पक्की रहेको छ।